एउटा राईले खोल्नु भएको पार्टी भएको हुनाले हामीलाई राईको पार्टी भनेर एउटा दाग लगाइएको थियो। लेटाङ नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष, बहालवाला वडा अध्यक्ष रामकुमार श्रेष्ठ, उहाँ नेकपा एमाले मोरङ जिल्ला कमिटीको सदस्य पनि हुनुहुन्थ्यो। उहाँले आजैबाट पार्टी परित्याग
स्वास्थ्य मन्त्रीको पदलाई त्यागेर नेपाली कङ्ग्रेसलाई त्याग गरेर आज हाम्रो ढुङ्गा बोक्ने पार्टीमा समाहित हुनुभएको छ। उहाँहरूलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
गर्दा आज मलाई धेरै साथीहरूले, धेरै पत्रकार मित्रहरूले तपाईँ किन श्रम संस्कृति पार्टीमा जाँदै हुनुहुन्छ भनेर मलाई प्रश्न राख्नु भएको थिए। उहाँहरूलाई मैले भने र यहाँ यो मञ्च मार्फत भन्न चाहन्छु, म एउटा श्रमलाई मन पराउने, कर्मलाई मन पराउने र श्रम गर्ने घरमा बस्न रुचाउने व्यक्ति भएको।
शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु।
धन्यवाद। उद्घोषक हाम्रा केन्द्रीय सदस्य शान्ति पाठकज्यू, यस सभाका अध्यक्ष महोदय, यो मुलुकमा आज दुई धारको अवस्थामा चलिरहेको अवस्था हो। एउटा वैकल्पिक शक्तिको रूपमा आज एउटा नयाँ पार्टी श्रम संस्कृति पार्टी चाहिँ उदाएको छ। यसको विरुद्धमा आज सारा शक्तिहरू एकत्रित भइरहेको अवस्था छ। आज हाम्रो एक नम्बर प्रदेशको अधिवेशन हुँदै गर्दाखेरि दुई चारवटा कुरा मैले पनि भन्न यहाँ बाध्य भएँ। प्रथम त म जो आए पनि, जो चयन भए पनि सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। तर त्योभन्दा पहिला म एउटा सानो कुराहरू यहाँहरूको समक्ष राख्न निवेदन गर्दछु। आज यो मुलुकले सृजना गरेको, यो मुलुकमा तपाईको सृजना भएको हर्कपथ आजको यो विश्वलाई खाँचो छ, न कि नेपाललाई मात्र नभएर। आज म एउटा कुरा यहाँबाट यहाँहरूलाई अवगत गराउन चाहन्छु। सायद हर्कपथ किताब डाक्टर विजय मिश्रले लेख्नु भएको छ, तर यतिले मात्र हर्कपथको चाहिँ तपाईको शाब्दिक अर्थ व्याख्या हुँदैन। हर्कपथ आज हामीले यो श्रमदानमा उपस्थित हुँदै गर्दा, श्रम संस्कृति पार्टीका फलोअर हुँदै गर्दा, कार्यकर्ता हुँदै गर्दा, श्रमदाता हुँदै गर्दाखेरि बुझ्नुपर्ने आवश्यक तड्कालो आवश्यकता हामीलाई छ। श्रम संस्कृति पार्टीका तपाईको दार्शनिक हाम्रा नेता हर्क साम्पाङको जुन एउटा दर्शन छ, श्रमवाद, संस्कृतिवाद र प्रविधिको कुराहरूलाई अगाडि आइरहेको छ। यति हुँदा हुँदै पनि हर्कपथ के हो भनेर आज जनमानसमा तपाईको प्रश्नहरू उब्जिरहेको छ। हर्कपथको सिद्धान्त कस्तो छ त? यो साम्यवादी कम्युनिस्ट उत्तर कोरियाको जस्तो एकतन्त्री पनि छैन यो हर्कपथमा। तर तपाईको सैनिक शासन, जो पाकिस्तानी सैनिक शासनको यो तपाईको मोडलमा पनि जाँदैन, तर यो प्रजातान्त्रिक पार्टी नै हो। तर प्रजातन्त्रको नाममा, सस्तो प्रजातन्त्रको नाममा हर्कपथमा तपाईको नेतृत्वको विरोध गर्ने यसमा चाहिँ तपाईको खुला स्वतन्त्र चाहिँ छैन। किनभने जे हाम्रा राष्ट्रिय नेताले भन्नुहुन्छ हामीले त्यसलाई 2-4 मिनट पत्याउँदैनौँ, तर अन्तमा हाम्रो कुरा पुगेको हुँदैन। यो कुरा चाहिँ हाम्रा श्रद्धेय नेताले भनेको कुरा लागू भएरै छाड्छ। त्यसैले गर्दा यो हर्कपथ चाहिँ आज के हुँदैछ भनेदेखि यो सिद्ध भइसकेको छ। हर्कपथ चाहिँ एउटा लागू भइसकेको अवस्था हो। त्यसैको उपज हामीले 7 सिट लगभग 4 लाखको चाहिँ तपाईको यहाँ 4 लाख जनताकोले चाहिँ हामीलाई अनुमोदन गरिसकेको छ। म धेरै कुरा यहाँबाट भन्न चाहन्न, किनभने माइक सानो छ, राम्रो सुनिएको छैन। हामीले जो चुनिए पनि, जसरी भए पनि हामीले पूर्व पश्चिम उत्तर दक्षिण तपाईको जात जाति भाषा धर्म तपाईको एउटै सूत्रमा बाँध्ने हाम्रो एउटा के हो त? श्रम हो। जो श्रम गर्छ यो मुलुकमा त्यो श्रम संस्कृति पार्टीको एउटा पहिचान हो, त्यो एउटा एक सूत्रमा गाँस्ने एउटा तपाईको पद्धति हो। त्यसैले गर्दा हामी सबै श्रम संस्कृतिमा जोड्नुपर्छ। र हामीले अर्को कुरा जहिले पनि तपाईको गुटबन्दीको राजनीति त्यागेर एउटा सही मार्ग निर्देशनमा हर्क पथ अगाडि बढ्नु नै हर्क पथको दर्शन हो। म धेरै कुरा यहाँहरूलाई सम्झाइरहन चाहन्न, किनभनेदेखि यहाँहरू जिल्लाबाट छानिएर आउनु भएको छ, जो कि योग्य मान्छेहरू आउनु भएको छ, सबै योग्य मान्छेहरू हो। तर यदि उहाँहरू छानिनु भएन भने पनि उहाँहरूले गुनासो गर्नु पर्दैन, किनभने अब हाम्रो तपाईको जिल्ला कार्य समितिमा थप गर्नुपर्छ, अर्को क्षेत्रीय समितिको हाम्रो त्यो तपाईको गठनहरू अगाडि बढिरहन्छ। त्यसैले गर्दा म आज आउने तपाईको यो नयाँ तदर्थ समितिलाई जो आए पनि शुभकामना दिँदै म अशोक अविरल राई, समन्वय विभागको सदस्य, विभाग व्यवस्थापन समितिको संयोजक, केन्द्रीय सदस्य बिदा माग्छु। मेरा गल्ती भए क्षमा दिनुहुनेछ। जय माटो, जय हर्क साङ्पाली।
धेरै धेरै धन्यवाद। धन्यवाद। पार्टीका अगुवा श्रमदाताज्यू, उहाँले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। हामी केही प्राविधिक कठिनाइ पनि भइरहेको छ। यहाँ दिन चाहन्छौँ। हाम्रा पार्टीका अगुवा श्रमदाता अशोक अविरलज्यूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। अब संक्षिप्तमा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म पार्टीका केन्द्रीय सचिव आदरणीय अगुवा श्रमदाता महिला नेत्री इन्दिरा राईज्यूलाई यो समय प्रदान गर्न चाहन्छु।
हाम्रो श्रद्धेय अध्यक्षज्यूले मार्गनिर्देशन दिनुभएका कुराहरूलाई यहाँहरूले शिरोपन गरेर कुनै पनि दायाँ बायाँ र गुटबन्दी नगरिकन यहाँहरूले हाम्रो श्रम संस्कृति पार्टीलाई स्थानीय तहदेखि प्रदेश केन्द्रमा आफूले पाएको जिम्मेवारी अनुसार निर्वाह भूमिकाहरू निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा राखेको छौँ। र अब आउँदै गरेको स्थानीय तहको चुनाव केन्द्रले 6 महिना अगाडि अथवा 6 महिना पछाडि गराउनको लागि संविधानमा अधिकार दिएको छ। तसर्थ हामी सबै आफ्नो वडा, पालिका, जिल्ला र क्षेत्रहरूमा हाम्रो जिम्मेवारीपूर्ण काम गरिराखेको छौँ र यहाँहरूले पनि काम गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो श्रद्धेय अध्यक्षज्यू लगायत अग्र श्रमदाताज्यूहरूको अत्यन्तै कठिनाई श्रमदान अभियानले यो हाम्रो श्रम संस्कृति पार्टीको जन्म भएको छ र यो श्रम संस्कृति पार्टीले चाहिँ पूर्व पश्चिमदेखि लिएर महाकालीसम्म यस पार्टीलाई अहिले पार्टीमा प्रवेश गर्ने एउटा लहर छाइसकेको छ कि रासपा पार्टीको अहिले सरकार छ, जो रासपा पार्टी असफल भइसकेको हामीले देखिसकेको छौँ र अब आउने भनेको तपाईँ हाम्रै श्रम संस्कृति पार्टी हो। 84मा यो दुई मतको कुरै छैन। स्थानीय तहदेखि पालिका प्रदेशमा सबैतिर श्रम संस्कृति पार्टीले नेतृत्व गर्ने छ र यहाँको भूमिका यस पार्टीलाई अगाडि बढाउनका लागि सदैव यहाँहरूले लाग्नुहुनेछ, दिनुहुनेछ र एकमात्रै पार्टी हामीले धेरै अगाडिदेखि नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायत विभिन्न पार्टीहरूको नेतृत्वमा हाम्रो अभिभावकहरूले र हामीले पनि उहाँहरूलाई विश्वास गरेर उहाँहरूको हातमा देश सुम्पिएको हो। तथापि उहाँहरूले अहिलेसम्म के गर्यो भन्ने कुराहरूमा हामीले छर्लङ्ग देखिरहेको छौँ र भोगिरहेको छौँ। त्यो कुरा यहाँहरूलाई अवगत गराइराख्नु मैले जरुरी ठानिनँ र अबको विकल्पमा भनेको चाहिँ एकमात्रै हाम्रो श्रम संस्कृति पार्टी हो। यो माटोको सुगन्ध बोकेको अर्ग्यानिक, निष्ठावान, निडर, साहसी, जुनसुकै कुरामा पनि एक इन्च पनि पछि नहटिकन जनताको आवाज संसद भवनमा बुलन्द गराइराख्नुहुने श्रद्धेय अध्यक्ष ज्यूलाई मैले पनि धेरै अगाडिदेखि उहाँहरूमा एउटा फेसबुक साथी भएको नाताले म पनि इटहरीको महानगरपालिकाको एउटा सानो ग्रास लेभलको वडा सदस्यको वडा नम्बर 19मा भूमिका निर्वाह गरिरहेको अवस्था 2074 सालमा खुल्ला सदस्यमा निर्वाचित भई इटहरीको महानगरपालिकाको कार्यपालिका सदस्य भूमिका निर्वाह गरी फेरि 2079 सालमा पनि वडा सदस्य महिलामा टिकट प्रदान गर्नुभएको थियो पार्टीले। र हाम्रो श्रद्धेय अध्यक्ष यो माटोलाई चिन्नुभएको भूमिपुत्र अर्ग्यानिक नेताको जन्म भएको हुनाले मेरो आफ्नो 14 महिना वडा सदस्यको कार्यकाल पुरा हुन बाँकी रहँदै गर्दाखेरि उहाँको भिजन, मिसन, काम गराई जे गर्छु भने त्यो गरेर देखाउने हकदार भएको हुनाले मैले उहाँलाई चिन्नुपर्छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ भनेर मेरो आफ्नो कार्यकाल पुरा नगरिकन राजीनामा दिएर नेकपा एमाले पार्टीको सङ्गठित सदस्य परित्याग गरेर म उहाँलाई सघाउन आएको हुँ। मेरो कुनै पनि यसमा लोभ छैन, लालच छैन। म जस्तो देख्छु, मेरो नाङ्गो आँखाले जस्तो देख्छ म त्यस्तै बोल्ने मान्छे हौ। गुटबन्दी मलाई पटक्कै मन पर्दैन, भ्रष्टाचारको विरोधी हौ र यो जति पनि अगाडिको पार्टीहरूमा रहनुहुने साथीहरूलाई पनि म अनुरोध स्वागत गर्न चाहन्छौँ। हामी हिजोको दिनमा एउटा राईले खोल्नु भएको पार्टी भएको हुनाले हामीलाई राईको पार्टी भनेर एउटा दाग लगाइएको थियो। तर त्यो जुन एउटा राईको पार्टी भनेर दाग लागे तापनि जनताले बुझेर राष्ट्रिय पार्टी बनाइदिनु भएकोमा, साथै म पनि समानुपातिक तर्फको उम्मेदवार भएको नाताले यहाँहरूलाई तपाईँहरूको एक न एक भोटको सिरोपन हामी गर्नेछौँ। तपाईँहरूले दिनुभएको मतदान, अमूल्य मतदानलाई हामी सधैँभरि स्मरण गरिरहनेछौँ र म धन्यवाद पनि दिन चाहन्छु। मेरो नाम 4 नम्बरमा समानुपातिकको बन्द सूचीमा भएको नाताले सुनसरी जिल्लाबाट पनि राईले नै विजेता प्राप्त गर्नुभयो, खोटाङबाट पनि, भोजपुरबाट पनि, तिनै ठाउँबाट राईले नै विजेता प्राप्त गर्नुभएको हैसियतले म अब समानुपातिकको चौथो नम्बरमा मेरो नाम भए तापनि मैले दाबी गर्नका लागि मेरो नैतिकताले दिँदैन भनेर मैले मेरो फेसबुकबाट बन्द सूचीबाट नाम हटाउन मैले फेसबुकमा सार्वजनिक गरेको थिएँ। र हामी पदको मात्रै भोगी हुनु हुँदैन, राजनीतिकमा असम्भव केही पनि छैन, फेरि पनि आउँछ 5 वर्ष। अहिले जो जो जानुभयो समानुपातिकमा, उहाँहरूले मात्रै सधैँभरि समानुपातिकमा रहिराख्ने होइन। तसर्थ यहाँहरू सबैजनाले बुझ्नुपर्छ। नबुझेको कुराहरूले हामीलाई धेरै बिचमा दुःख पनि लागेको थियो र मैले यो कुरा राख्नै पर्ने मेरो मनमा लागिरहेको थियो। तसर्थ मैले यहाँ राख्न चाहेँ कि तपाईँहरूलाई धन्यवाद पनि दिनुपर्ने भएको कारणले गर्दा म समानुपातिकको उम्मेदवार भएकोले गर्दाखेरि राखेँ र जुन एउटा मलाई छोटो शुभकामना मन्तव्य राख्नको लागि प्रदान गर्नुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म लेटाङ नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष, बाहलवाला वडा अध्यक्ष रामकुमार श्रेष्ठ, उहाँ नेकपा एमाले मोरङ जिल्ला कमिटीको सदस्य पनि हुनुहुन्थ्यो। उहाँले आजैबाट पार्टी परित्याग गरी उहाँले केही पनि पदमा नबस्ने, केही श्रमदाता मात्रै हुन्छु भनेर आज यो पार्टीमा प्रवेश गर्न लाग्नु भएको छ। म पार्टीको प्रवेश कार्यलाई म जोड्न चाहन्छु र उहाँहरूलाई यो लाइनमा आएर क्रमबद्ध रहिदिनु हुन म हार्दिक अनुरोध गर्दै र हाम्रा पार्टीका सबै अध्यक्षज्यूको टिकाबाट आज उहाँहरू आधिकारिक रूपमा काम गर्दै लेटाङ नगरपालिका मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा उहाँहरूले अहम भूमिका खेल्नुहुन्छ भन्ने कुरा विश्वास गर्दै म उहाँहरू विशेष गरेर लेटाङ नगरपालिका उहाँ पूर्व लेटाङ क्याम्पसको सहायक क्याम्पस चिफ पनि हुनुहुन्थ्यो। उहाँले क्याम्पस चिफ छोडेर लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा निर्वाचित भएर काम गरिरहँदा उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। श्रम, विशेष गरेर श्रमसँगै काम गरिराख्नु भएको छ, श्रमसँग जोडिनु भएको छ। जहिले पनि उहाँ बिहानै उठेपछि श्रम मात्रै गर्नुहुन्छ। ठ्याक्कै हाम्रो अध्यक्षज्यूसँग उहाँको चाहिँ मित लाउँदा पनि मिल्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। र आज हामी यो हाम्रो श्रमदाता, ठुलो ठुलो ढुङ्गा बोक्ने श्रमदाताको लागि हामी उहाँहरूलाई यस पार्टीमा प्रवेश गराउँदैछौँ। उहाँको नेतृत्वमा विशेष गरेर आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ रामकुमार श्रेष्ठ। उहाँ वडा अध्यक्षको पद त्याग गरेर आज हाम्रो यस पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई हामी यो लाइनबाट हाम्रो पार्टी प्रवेश त्यहाँ अबिर छ होला, साथीहरूलाई अबिर तयारी गरिदिन आउन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ क्रमबद्ध रामकुमार श्रेष्ठ, विजेन्द्र राई, भूमिपुत्र किराँत। यताबाट आएर यता गइदिनु होला। मैले उद्घोष गरिरहेको छु रामकुमार श्रेष्ठ, उहाँको नेतृत्वमा प्रतिनिधिको नामहरू बुझाउन बाँकी छ भने चाहिँ हाम्रो करुण राईज्यू हाम्रो IT officer हुनुहुन्छ, उहाँलाई बुझाइदिन अनुरोध गर्न चाहन्छु। रामकुमार श्रेष्ठ, यसै गरी विजेन्द्र राई भूमिपुत्र किराँत, यसै गरी उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, 4 नम्बर वडाको वडा अध्यक्ष। उहाँले लामो समय नेकपा एमालेमा काम गरेर एमालेबाटै निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र उहाँ एकदमै पूर्व क्याम्पस चिफ पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सामाजिक क्षेत्रमा अब्बल व्यक्तित्व, हाम्रो पार्टीमा एकदमै मन पराएर आउनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मैले उद्घोष गरिरहेको छु तपाईँहरूको चाहिँ यो हाम्रो प्रवेशको लागि जति पनि हुनुहुन्छ स्केचको लागि चाहिँ करुण सरलाई भेट्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विजेन्द्र राई भूमिपुत्र किराँत, लोकबहादुर राई, नेत्र बराइली, छविन्द्र लामा, राजेश राई, विकास राई, अमृत लिम्बू, कुमार लामा, उहाँहरू चाहिँ आज एकदमै गाडी रिजर्भ गरेर आउनु भएको छ। लेटाङबाट आउनु भएको छ सबैजना। लेटाङ अब माटोमय बन्छ। अमृत लिम्बू, कुमार लामा, तारामान तामाङ, रामकुमारी राई, प्रकाश राई, बुद्धिराज राई, दर्शन थेबे, सुजित लामा, हस्तमान लिम्बू, आशिष गिरी, मेनुका राई, मन्दिका राई, कमल राई, फुलमाया तामाङ, दिलकुमारी राई, धनप्रसाद राई, फुलमाया लिम्बू, धनप्रसाद राई, अजित धन राई, हस्तमाया राई, दिलकुमारी राई, तीर्थमाया मोक्तान, पवि किराँती, क्रिस्टिना राई, लेखबहादुर राई, किशोर राई, अमृत लिम्बू, नवीन राई, सुजन लिम्बू, देवेन्द्र शिवा, सन्तबहादुर राई, विनय श्रेष्ठ, गोपाल कुमार श्रेष्ठ, अग्निप्रसाद धिताल, दीपक राई, उमेश राई, तारा लिम्बू, शिवराज राई, सुमन चामलिङ, अरुण राई, सन्तबहादुर राई, मिलन राई, नगेन्द्र लिम्बू, वीरबहादुर राई, नन्दवाजु लिम्बू, कृपिता चामलिङ, यसै गरी नवकुमार राई गरी जम्मा 54 जना आउनुभएको छ। उहाँहरूलाई एकदमै हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष धन्यवाद म वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार श्रेष्ठ।
पद त्याग गरेर सन्दीप हुमागाई पनि हामी माझमा पार्टी प्रवेश गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सन्दीप हुमागाई, उहाँ बेलबारी निवासी हुनुहुन्छ, उहाँ यताबाट आउँदै हुनुहुन्छ। सन्दीप हुमागाई उहाँ बालवाला स्वास्थ्य मन्त्रीको पदलाई त्यागेर नेपाली कङ्ग्रेसलाई त्याग गरेर आज हाम्रो ढुङ्गा बोक्ने पार्टीमा समाहित हुनुभएको छ। उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जति पनि नवप्रवेशी हाम्रो पार्टीमा दिनको 2 गुणा 4 गुणा पार्टीमा प्रवेश गर्ने व्यक्तित्वहरूको श्रमदाताहरूको लहर बढिरहेको छ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई उहाँहरूले कुनै पनि पद माग्नु भएको छैन। हामीसँग अन्तर्संवादमा हामी श्रमदाता मात्रै भएर हामी काम गर्छौँ भनेर आउनुभएको छ, स्वतःस्फूर्त आउनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै हामीले उद्घोष गरिरहेका छौँ। अब हाम्रो बन्द सत्र सुरु हुन लागिरहेको छ। यस बन्द सत्रमा चाहिँ प्रतिनिधिज्यूहरू मात्रै, जसले प्रतिनिधि भएर आउनुभएको छ जिल्लाबाट, उहाँहरू मात्रै यस हलभित्र रहिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुनसक्छ अलिकति ब्याक साइडमा बसिदिनु हुनका लागि पनि हाम्रो कार्यक्रमलाई हेर्नका लागि, अवलोकन गर्नका लागि।
दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई विश्वास गरेर, उहाँको श्रमलाई विश्वास गरेर आज हामी विभिन्न विचार र सोच राखेर अगाडि जुनसुकै पार्टीमा भए पनि उहाँको महान सोचलाई पछ्याएर आज हामी यो श्रम संस्कृति पार्टीमा म नेकपा एमालेको मोरङ जिल्ला सदस्य र वर्तमान लेटाङ नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष उहाँको विचारबाट र म पनि लेटाङ नगरपालिकाको वडा अध्यक्ष भइरहँदा जब मैले जेठ 9 गते पदभार ग्रहण गरेँ, त्यसपछि मैले श्रम गर्न थालेँ। श्रम मार्फत नै लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा अहिले हामीले एउटा चिल्ड्रेन पार्क निर्माण गरेका छौँ। म श्रमलाई मन पराउने मान्छे, म कर्मलाई मन पराउने मान्छे भएको कारणले गर्दा आज मलाई धेरै साथीहरूले, धेरै पत्रकार मित्रहरूले तपाईँ किन श्रम संस्कृति पार्टीमा जाँदै हुनुहुन्छ भनेर मलाई प्रश्न राख्नु भएको थिए। उहाँहरूलाई मैले भने र यहाँ यो मञ्च मार्फत भन्न चाहन्छु, म एउटा श्रमलाई मन पराउने, कर्मलाई मन पराउने र श्रम गर्ने घरमा बस्न रुचाउने व्यक्ति भएको कारणले गर्दा म हर्कराज राईज्यू, उहाँ हाम्रो पार्टीको सदस्य नेता अध्यक्ष, उहाँको सोच र श्रमप्रतिको आस्था र विश्वासलाई मैले मानेर म आज यो पार्टीमा तपाईँहरूसँगै मिलेर यो अभियानमा मेरो बाँकी जीवन श्रममै बिताउने उद्देश्यको साथ आजबाट मैले यो पार्टीमा समाहित भएर लाग्ने सोच राखेको छु। मैले यो पार्टीमा आइरहँदा कुनै शर्त राखेका छैन। मलाई अघि केही पत्रकार, स्थानीय पत्रकार साथीहरूले सोध्दै हुनुहुन्थ्यो, तपाईँ श्रम संस्कृति पार्टीमा जाँदा तपाईँले पार्टीको कुन पद पाउँदै हुनुहुन्छ, भोलि त्यहाँको जनप्रतिनिधिको कुन पद लिने भन्ने शर्तसहित जाँदै हुनुहुन्छ भनेर उहाँले मलाई प्रश्न सोधिरहँदा मैले उहाँलाई भने, मेरो कुनै पनि शर्त छैन। मलाई अहिले श्रम संस्कृति पार्टी लेटाङ नगर कमिटीले कुनै पद दिने र उहाँहरूसँग सम्झौता भएर म आएको होइन। मलाई मेरो मनले रुचाएर, मेरो इच्छाले, मेरो दृष्टिकोणले म यहाँ आएको हुँ भन्ने कुरा उहाँहरूलाई राखेर आज तपाईँहरूसँगै हिँड्ने महान सोचको साथ यहाँहरूसँग यहाँ उपस्थित भएर यो पार्टीमा प्रवेश गर्दा मलाई धेरै खुसी लागेको छ। श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरूलाई यहाँहरूले मलाई स्वीकार गरेर यहाँहरूको सदस्य बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, जय श्रम।
4 नम्बर वडा, वडा नम्बर 4, त्यो पार्टी पनि होइन, एउटै पार्टी छोडेर आउनुभयो। नेकपा एमाले दुवैजनाले छोडेर परित्याग गरेर आउनुभयो, गन्तव्य एउटै। ल, अब जोडी पाएकोमा खुसी। ल, दुइटै।